राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब रासोपाको संसदीय दलको बैठक पार्टी सभापति रवि लामिछानेले डाकिसकेपछि बैठक बस्यो र आफ्ना सांसदहरूलाई चाहिँ मर्यादामा रहनको लागि रवि लामिछानेले निर्देशन दिइरहेको अवस्थामा चाहिँ रासोपाभित्र पछिल्लो समय विवाद भयो भन्ने जुन किसिमको चर्चा, शक्ति सङ्घर्षको चर्चा चलिरहँदाखेरि चाहिँ रविले त्यसलाई ठाडै इन्कार गरेका छन्। बालेन र म एकै ठाउँमा छौँ, सरकार पनि अगाडि बढ्छ र यो देशलाई पनि एउटा गन्तव्यमा पुर्याउँछौँ, समृद्धिको बाटोमा पुर्याउँछौँ भनेर रवि लामिछानेले भनिरहँदाखेरि मधेस का सांसद अमरेश सिंहले चाहिँ रासोपाका सांसदहरू अब छठपछि मधेस झर्ने हो भने चाहिँ त्यहाँबाट लखेटिन्छन् भन्ने सम्मको अभिव्यक्ति दिए। रविको भनाइलाई मान्ने हो भने रासोपाभित्र बालेन पक्ष रवि पक्ष भनेर जुन किसिमको शक्ति सङ्घर्ष चल्दै आएको त्यो सार्वजनिक रूपमा देखिएको विषय चाहिँ त्यो हल भएको अवस्था हो अथवा चाहिँ अमरेश सिंहले दिएको अभिव्यक्तिले चाहिँ त्यो शक्ति सङ्घर्ष जारी छ, पार्टीभित्र तनाव छ भन्ने सङ्केत गर्छ। सर, कसरी हेर्नुभएको
अब हामीले तिनटैको भनाइ र व्यवहारले हामीले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। हिजो संसदीय दलको बैठक बोलाएको हो कि होइन? संसदीय दलको बैठक भएपछि नेता चाहिँ किन आएन त्यसको स्पष्टीकरण दिनुपर्छ होला नि। फुर्सद छैन भन्ने एउटा साधारण जहिले पनि यही सुनिन्छ कि प्रधानमन्त्री काम गरिरहेछन्, काम गरिराखेका छन्। हाम्रो प्रधानमन्त्री जसले हप्ताको 2 दिन इन्जोय गर्न मागेका छन् उनलाई कत्रो काम होला ल भन्नुहोस् त। उनी त्यहाँ नआउनु नै दुईटै रवि र बालेन बिचमा राम्रो छैन भन्ने कुरा देखियो नि। त्यो त उनको जुन सङ्गठनको उनी नेता हुन्, संसदीय दलको नेता त होइन नि, रवि त होइन नि त, संसदीय दलको नेता त बालेन हो। बालेन नभएको त्यो नेता नभएको त्यो बैठकको कुनै औचित्य छैन मलाई सोध्ने हो भने। त्यो आफ्नो प्रभुत्व जमाउन खोजेको एक।
बालेन किन यस्ता बैठकहरूलाई चाहिँ स्केप गरिरहेका छन्?
अब त्यो त अब के भनौँ कसो भनौँ, अब म नै कन्फ्युज भइसकेँ होइन, त्यसलाई पछि आउँला। अब रविले यस्तो किसिमको स्पष्टीकरण दिनु नै यो पहिलोपल्ट त होइन, यो 5 महिना भइसक्यो यो सरकार गठन भएको। 5 महिनामा धेरै जनताले सुख पाए पनि दुःख पाए पनि भोगिसकेको छ। अब यो रिजल्ट पर्खिनुपर्ने स्थितिमा त छैन। त्यस्तो अवस्थामा यो चिज किन दोहोऱ्याइ दोहोऱ्याइ भन्नु पर्यो? एक, जहाँसम्म उनले दिएको हिदायत भनौँ न या वार्निङ जुन चाहिँ हो, आफू केमा बस अरे, उसमा डिसिप्लिनमा बस, मर्यादामा बस भनेर जुन उनले भनेको छ, त्यही संसदीय दलको नेताले मर्यादा कायम गरेको छैन संसदको।
मर्यादामा बस,
त्यो दलको नेताको हैसियतको उनले मर्यादा कायम गरेको भए त्यहाँ किन आएन? त्यो त उनको मर्यादा विपरीत कार्य हो नि त। रविले के मर्यादा पालन गरेको छ? उनका सांसदहरूले मर्यादा पालन गरेनन् भने उनी त्यो सदनमा बस्नुपर्ने कि नपर्ने? उनले त्यसलाई चाहिँ हेर्नुपर्ने कि नपर्ने? त्यो चाहिँ किन गरेनन् रविले? त्योभन्दा डरलाग्दो कुरा चाहिँ तपाईँले अब अमरेशको कुरा निकाल्नुभयो। त्यो चिजले के भन्छ, अमरेश चाहिँ एउटा डाउन टु अर्थ भनौँ न, भुइँ मान्छेसँग सम्बन्ध भएको नेता हो। यो 182मा मेरो विचारमा सबैभन्दा पोलिटिक्समा अनुभव भएको, तराईको मधेसको मनस्थितिलाई बुझेको, त्यति मात्रै होइन पारीपट्टिसँग पनि को पनि मनस्थिति बुझेको, त्यहाँको अवस्था बुझेको, त्यहाँको राजनीति कुन हावा दिशामा गइराखेको छ त्यो बुझेको मान्छे हो होइन। त्यस्तो मान्छेले अगर त्यो भन्छ भने त यो त खतराको घन्टी बजिराखेको छ नि त।
उनीहरूकै घन्टीले चाहिँ खतरा वार्निङ, जब ट्याङ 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 गरेर चाहिँ त्यही घन्टी बजेको बजे एकदम ठुलो आवाजमा भनेपछि त्यो वार्निङ हो। तपाईँले ट्याङ ट्याङ गरेर गर्नुभयो भने तपाईँले भगवान्लाई चाहिँ जगाएको हो या सम्बोधन गरेको हो, त्यो टोनले पनि हुन्छ नि त। यो घन्टी चाहिँ अब खतराको घन्टी बज्यो भनेर चाहिँ तपाईँले यो माने हुन्छ। त्यसको अर्को अर्थ के छ भने यो सरकारसँग, यो नेतृत्वसँग भारत सरकार सन्तुष्ट छैन भनेर बुझ्नु थियो। कुनै बेला पनि यिनीहरूलाई खेद्ने होइन कि यस्तै रवैया चल्यो भने कुनै बेला सुनसरीको काण्ड फेरि नेपालमा दोहोरिन सक्छ तराईमा।
भारतले त्यो भूमिका खेल्छ।
यहीँनिर गलत हुनुहुन्छ,
नेपालमा अस्थिरता निम्त्याउन चाहन्छ भारत।
यहीँनिर तपाईँ गलत हुनुहुन्छ। भारतको एउटा पक्ष, विरोधी पक्ष यहाँ अस्थिरता निभाउन चाहन्छ। भारतीय नै हुन् तिनीहरू। तिनीहरू भारतको सबैभन्दा पुरानो पार्टी पनि होस् त्यहाँको कङ्ग्रेस आई हो कि होइन। त्यसपछि गएर युपीमा राम्रो पकड भएको समाजवादी अखिलेशको पार्टी हो। बिहारमा 30 वर्ष एक छत्र आफ्नो पावर पकड गरेको पार्टी लालु यादवको राष्ट्रिय जनता दल हो। त्यहाँ नेपालमा कम्युनिस्टहरूलाई हराएर बङ्गलादेशमा नेपालसँग जोडिएको बङ्गालको पनि त्यहाँ इम्प्रेसन छ नि त। हाम्रै नेपाल सरकारमा अस्थिरता पैदा गरेर अहिलेको सरकारलाई दुःख दिने या कमजोर बनाउने शक्ति त हाम्रै बोर्डरमा वरिपरि छन् नि त। अमरेशको भनाइ त्यो हुन सक्छ। तिनै विपक्षी दलहरूले नेपालमा फेरि अस्थिरता ल्याइदियो, के अरे तपाईँको भोइलेन्स ल्याइदियो, हिंसा ल्याइदिएर मारकाट गरिदियो भनेदेखि हाम्रो सुरक्षा संयन्त्रले त्यसलाई सम्हाल्न सक्दैन। उनले एउटा हिन्ट मात्रै दिएको स्वतन्त्र पार्टीका सांसदलाई पिटेर खेल्छन् भन्ने कुरा त अहिले अमरेशले भन्नै पर्दैन। पहाडी क्षेत्रका पनि सांसदहरू जाँदाखेरि त विरोध त दर्शाइराखेकै छन् नि त। यो त कुनै नयाँ कुरा होइन। तर के छ भने त्यो उनीहरूको संसदीय दलमा बोल्नु र बाहिर क्यामेरामा बोल्नुमा पनि फरक छ नि। त्यो त त्यहीँकै सांसदहरूलाई भनेको नि, त्यो हामीलाई भनेको होइन। यो चिज बुझ्नुपर्छ। त्यसले हामीले के अन्दाज गर्नुपर्छ भने हाम्रो रुलिङ पार्टी विभाजित छ, एउटै नीति एउटै लक्ष्य राखेर अगाडि बढेको छैन भन्ने कुरा चाहिँ हामीले बुझे हुन्छ। हामीले जबसम्म स्वतन्त्र पार्टी मिलेर अगाडि बढ्दैन तबसम्म नेपाली जनताले सुख पाउँदैन। किनभने एउटाले अर्कोलाई फेल गर्नपट्टि लाग्छ, एउटाले अर्कोलाई फेल नगरिकन कमजोर त बनाउँदैन नि। त्यस बेलामा पार्टीको पनि नोक्सान हुन्छ, देश र जनताको पनि नोक्सान हुन्छ।
यो छठपछि अथवा दसैँ वरपर आन्दोलनका कुराहरू पनि हुन्छन्, त्यो चर्चा भइरहेको छ। अब दुर्गा प्रसाई नेतृत्वको नयाँ पार्टी गठन गर्ने भनिएको छ, उनी पनि त्यो दाबी गर्दै आइरहेका छन्। अब अमरेश सिंहको यो छठपछिको भन्ने अभिव्यक्तिले चाहिँ थप आन्दोलन हुन्छ भन्नेमा चाहिँ बल पुगेको अवस्था हो। देउबा आएका छन् फेरि 5-6 महिनाको बसाइपछि आएर
दुर्गा होइन, अमरेशले मात्रै होइन, दुर्गा पनि त्यही भन्दैछन्। विपक्षी दलका पार्टीहरू पनि त्यसैमा त्यही आशमा छन्,
आन्दोलन हुन्छ नै भन्नेमा छन्।
होइन आशमा छन्।
फेरि
प्रचण्ड, शेरबहादुर, ओली त्यो पर्खेर बसेका छन्, कुन बेला यो सुरु हुन्छ र हामी त्यसमा भाग लिउँ भनेर बसिराखेका छन्, या त्यसलाई हाइज्याक गरौँ भनेर त्यो कुरेर बसिराखेका छन्, हो कि होइन? त वातावरण त फेरि एकदम अनुकूल भइराखेको छ आन्दोलनको लागि।
पुराना राजनीतिक खेलाडीहरू मैदानमा छन्।
त्यसमाथि दसैँ आउँदैछ, हेर्नुहोस् दसैँ हाम्रो मूल पर्व हो। त्यसमा हामीहरूले मरेर भए पनि, ऋण गरेर भए पनि आफ्ना छोराछोरीलाई नयाँ वर्षको एकपल्ट नयाँ लुगा फेराउने चलन छ, हो कि होइन? मिठो खुवाउने चलन छ। त्यो खुवाउन सकेन भनेदेखि एउटा अर्को आक्रोश त्यहाँबाट जन्मिन्छ। अब अहिले महँगाई छ, सामानको अभाव छ, हाम्रो के अरे सप्लाई चेन टुटेको छ। कमसेकम यो 5 महिनामा यो त गर्न सक्थ्यो यो सरकारले। हामीले कति भन्यौँ हाम्रो कार्यक्रममा कि यो 5 महिनामा यो के अरे भारतको रेटमा यहाँ सामान दिन सकिन्छ। हामीले त बोलेको त 5 महिना भइसक्यो नि यो कुरा, हो कि होइन? नयाँ सरकार आइसकेपछि कसैले हामीलाई यसको प्रश्न सोधेको छ? यो चिज किन बुझ्दैन? किन बुझ्दैनन् भने उनीहरू आपसी नै लडाइँमा शक्तिमा आफूलाई मजबुत बनाउनमै लागिराखेको छ भन्ने कुरा यो चाहिन्छ। जनताले राहत खोजेको छ भन्ने कुरा त नबुझेको होला नि त त्यहाँ। तर के हुन्छ भने तपाईँलाई आफ्नै ज्यान र कुर्सी बचाउनलाई धौधौ परेको बेलामा तपाईँ पहिले कुर्सी बचाउनुहुन्छ कि जनतालाई बचाउनुहुन्छ? यो स्थिति चाहिँ क्लियर छ।
देउबाको यो बिचमा जुन कोर्स करेक्सन गरे भनिन्छ त्यो सत्य होइन पत्याउन धेरैलाई गाह्रो परिरहेको अवस्था छ होइन। सनातन राष्ट्रलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने विषय देउबा काङ्ग्रेसमा मात्रै नभइकन समग्र काङ्ग्रेसमा चाहिँ त्यो अगाडि बढ्ने स्थिति छ अहिले।
समग्र काङ्ग्रेसमा मात्रै होइन, होइन, पहिचान नभएको देश हुन्छ त कहीँ भन्नुहोस् न? हाम्रो त पहिचान थियो नि।
छ त, हाम्रो सगरमाथाको पहिचान छ।
के सगरमाथा नेपाल होइन नि, नेपालभित्र सगरमाथा हो, नेपालभित्र सगरमाथा हो, एउटा सानो ठाउँ हो एउटा होइन।
बुद्ध जन्मेको देश।
बुद्ध नेपालमा जन्मिएको हो, बुद्धले नेपाल जन्माएको होइन नि। बुद्धले चाहिँ एउटा आस्थाको दियो पो जलाएको हो त। देश बेग्लै चिज हुन्छ क्या। देशमा महापुरुषहरू भगवान्ले अवतार लिन्छ देशमा, होइन त? त्यसले त्यसको नाम हुन्छ। त्यो हामी के चाहिँ बिर्सिराखेका छौँ भने सभ्यता नै ह्युमन रेसको एक्जिस्टेन्ट भएको सुरुवातै त्यही हो सभ्यता। नभए हामी पनि त जानवरै हो नि त, हो कि होइन? पहिले हाम्रा पुर्खाहरू त के थिए भन्ने कुरा त अहिले तपाईँहरूले इतिहास र साइन्स पढ्नु हो भने थाहा भइहाल्छ। सभ्यताले नै मान्छेलाई यहाँ पुऱ्याएको हो नि त, हो कि होइन? त्यस कारणले धर्म पनि यिनीहरूले नै जन्माएको
त्यो भनेपछि त्यो सनातन राष्ट्रको कुरा छ, त्यो पनि आन्दोलन मार्फतै हुने देखिन्छ।
होइन।
यहाँ आन्दोलनकै कुरा गरिरहँदा, छठपछि राजसभा सांसदलाई लखेट्ने कुरा गरिरहँदा दसैँ अगाडि परिवर्तन आउँछ भनेर दुर्गा प्रसाईको दाबीलाई आधार मान्ने हो।
तपाईँ हेर्नुहोस् न, तपाईँ होइन, राप्रपा सांसदलाई खेद्नु र हाम्रो पहिचानसँग के मतलब, के कनेक्सन छ? केही पनि कनेक्सन छैन नि त, हो कि होइन? तपाईँ मान्नुहोस् नमान्नुहोस् हामीलाई नेपाली भनिहाल्छ, हो कि होइन? हाम्रो नागरिकतामा चाहिँ नेपाली नभइकन तपाईँ पासपोर्ट हुँदैन, पासपोर्टमा नेपाली लेखेको हुन्छ, त्यो नभनिकन तपाईँ पासपोर्टै पाउनुहुन्न। तपाईँले भारतमा गएर त तपाईँले पासपोर्ट पाउनुहुन्न, बेलायतमा गएर त पासपोर्ट पाउनुहुन्न, हो कि होइन? त्यहाँको सिटिजन नभइकन हामी कहाँको जनता भनेपछि नेपालको जनता हो। यसमा हामीले बहस गर्ने हुँदैन। न धर्म सभ्यतामा आउँछ, सभ्यताभित्र सबै आउँछ क्या। इभन देशको नाम पनि सभ्यताबाटै आउँछ नि त। भारत भन्ने किन आयो? किनभने त्यो सभ्यताबाट आएको नाम हो नि त, होइन? त्यो भूमिले हामीलाई पहिचान दिएको होइन नि त। भूमिले चाहिँ हाम्रो टोपोग्राफी पो मेन्टेन गरिदिएको, तपाईँलाई नेचुरल प्रोडक्ट पो दिएको छ। कहीँ तपाईँलाई के अरे बालुवै बालुवा दिएको छ, कहीँ तपाईँलाई पानी नै पानी दिएको छ। तीन चौथाइ त हाम्रो त पानी नै छ नि दुनियाँ त। त्यो तपाईँ हामीले बनाएको चिज हो त, त्यसबाट हामी बनेको हो।
त्यही
यो चिज बुझ्नुपर्छ।
त यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ?
हो, म तपाईँ त्यही चिज तपाईँले जुन चिज भन्नुभयो त्यसले हामी अलिकति डाइभर्ट भयो। हाम्रो पहिचानको कुरा उठाइदिएको छ शेरबहादुरले, जानेर होस् अनजानेर होस्, आफ्नो लागि होस्, त्यो म भन्न सक्दिनँ।
तर
होइन, यसमा पनि कतिपयले भनेका छन् आर्जु चोख्याउन देउबा यो लाइनमा लागेका छन्, आर्जु नेपाल फर्किन्नन्, यति देउबा शक्तिमा नआउने हो भने आर्जु नेपाल फर्किने सम्भावना छैन।
होइन, त्यो भन्ने चिज बेग्लै होला सुन्नुहोस् न, सुन्नुहोस् न, यसरी शेरबहादुर शक्तिमा आउँदैन। त्यो तपाईँ अगर यसमा बहस गर्नु छ भने अर्को दिन गरौँला, आउँदैनन् अघि। तर के छ भने उनले एउटा जेन्युन चिज उठाइदिए, त्यो उनले जानेर होस् कि आफूलाई चोख्याउन होस् कि आफूलाई बल पुर्याउन होस्, उनले देशहितमा गरेको छ भने यो 5.5 महिना मैले
देशहितमा छैन, यसले त दुर्घटना निम्ताउँछ भनेर प्रचण्डले भनिसके सर।
हेत्तेरिका, प्रचण्ड को हो जसलाई तपाईँको
प्रचण्ड अहिलेको व्यवस्था ल्याउने व्यवस्थाको पिता हुन्।
हो त पिता हो त, यो व्यवस्था मरिसकेको व्यवस्थाको त उनको त हामीले क्रिया गर्ने बेला भएको थियो। यो खालि हामी मुर्दालाई जिउँदो भनेर बाँचिराखेको छ र त यो सरकार चलेको छैन त। यही व्यवस्था अगर फ्यालिदिएको भए भदौ 24 गते फ्यालिदिएकै थियो नि त। यसैलाई ओढेपछि तपाईँ त त्यही व्यवस्थामा बसेको हुनाले आज तपाईँहरूले शासन गर्न गाह्रो परेको छ नि। तपाईँले फ्यालेको चिज किन ल्याउनु भयो? के यो व्यवस्थाले नेपाल बनाएको हो कि यो नेपाल थियो र हामी सबै हामी जनता थियौँ र हामीले व्यवस्था फेऱ्यौँ? हामीले राज संस्था पनि हाम्रै यो धरतीमा हो जन्मिएको हो। बहुदल पञ्चायती व्यवस्था 30 वर्ष पनि नेपालमा चलेको हो। पञ्चायती व्यवस्थाभित्र नेपाल चलेको होइन नि त। यो चिज चाहिँ बुझ्नु न, अरू सबै चिज मान्छेले बनाएको हो क्या, आफ्नो आफ्नो कुरा गरेको।
होइन,
नभएदेखि माउ कताबाट आयो नेपालमा? के कनेक्सन छ नेपालमा माउको?
त्यही त देउबा काङ्ग्रेसपछि चाहिँ गगन काङ्ग्रेसले पनि चाहिँ संविधानको आफ्नो आधारभूत मान्यताबाट धर्मनिरपेक्षतालाई हटाएको काङ्ग्रेसकै नेता लोकेश ढकालले लेख्नु भएको छ।
के
लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, नागरिक सर्वोच्चता, बहुलवाद, बहुदलीय संसदीय व्यवस्था, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका र मानवाधिकार संविधानका आधारभूत मान्यता हुन् भनेको छ। यसमा धर्मनिरपेक्षता हटाएको छ।
होइन, यो कसले बनाएको? सुन्नुहोस् न, पहिले जे थियो यिनीहरूले नै हटाए। अब नयाँले जे खोज्छ त्यो ल्याउँछ, उसले आफ्नो आवश्यकता अनुसार लिएर आउँछ। गगनलाई चाहिएको होला, हामीलाई प्रगति चाहिएको छ, हामीलाई के अरे इजी वे अफ लाइफ चाहिएको छ। हामीलाई गणतन्त्रले के दियो? 21 वर्षसम्म त भयो नि।
अब तपाईँ पहिचान स्थापित हुन्छ भन्नुहुन्छ, यहाँ दलाई लामा नेपालमा जन्माउने कुरा भइरहेको छ, त्यो चर्चा छ।
फेरि तपाईँ ए
अब हिजो भर्खर मात्रै तपाईँको सदनमै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको एउटा गम्भीर दाबी छ, भदौमा टिओबीले लुटेका हतियार तिब्बतका गुम्बामा लुकाइएको छ भनेर उनले गम्भीर अभिव्यक्ति दिएका छन् सर। यो सामान्य अभिव्यक्ति होइन नि।
सुन्नुहोस् न, दलाई लामा हाम्रो पहिचान होइन। किन हामी बिना पहिचानको, कोही दलाई लामासँग जोड्न खोज्छ, कोही माओसँग जोड्न खोज्छ, कोही गणतन्त्रसँग खोज्न खोज्छ, कोही बहुदलसँग जोड्न खोज्छ, कोही के अरे कार्यकारी राष्ट्रपति भएर जोड्न खोज्छ, कोही राजासँग जोड्न खोज्छ। सबैले आफ्नो आफ्नो जोडेको छ। नेपालसँग चाहिँ कसले जोड्ने? यो हो नि कुरा त। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ पहिले नेपाललाई एक ठाउँमा राख्नुहोस्, त्यसपछि के गर्नुपर्छ गर्नुहोस् न। तपाईँको घर भत्किसकेको छ।
होइन, देउबालाई हिन्दू राष्ट्र चाहिने, कसैलाई टिओबी दलाई लामा चाहिने, त्यो बौद्ध सम्मेलन गर्नुपर्ने, अथवा चाहिँ कसैलाई हर्क साम्पाङलाई चाहिँ आफै राजा हुनुपर्ने, एलम्बरको सन्तानलाई राजा बनाउनु पर्ने, उता दलितहरूलाई खगेन्द्र सुनारलाई चाहिँ राजा बनाउनु पर्ने, त्यो माग पनि उठेको छ होइन।
हिन्दू राष्ट्र कुरा सुन्नु त्यो हो त नि। त्यसैले त हो, त्यसैले
सबैको आफ्नो माग छ नि सर। अनि एउटा व्यक्तिले एउटा पार्टीले चाहेर चाहिँ त्यो स्थापित हुने अवस्था छ त भनेर मेरो प्रश्न चाहिँ त्यो के
यो कुन कुन सभ्यताभित्र छ ल भन्नुहोस् त? हामी के अमेरिकामा छौँ अहिले? अमेरिकामा भए यो बोल्न पाइन्छ? पाइन्छ? हामी नेपालभित्र छौँ, त्यस कारणले तपाईँहरूले बोल्न पाउनुहुन्छ। नेपालमा यो 21 वर्षमा नेपालको सोसल फ्याब्रिक भन्छन् क्या, हाम्रो समाजलाई तोडिदिएको छ प्रचण्डहरूले। त्यस कारणले यसरी बोल्न पाइराखेको छ मन परी। तपाईँ भन्नुहोस् त, यहाँ हर्क एउटा राजा, खगेन्द्र एउटा राजा, प्रचण्ड एउटा राजा, बाबुराम अर्को राजा, बालेन अर्को राजा भयो भनेदेखि त हामी नेपाल बाँकी रहन्छौँ? कुरा मैले भन्न खोजेको, म हिन्दूको कुरा तपाईँ यहाँ गलत कुरा गर्नु। यही चिज मैले हिजो एक घन्टा मैले शेखरसँग कुरा गरेँ। हिन्दू सभ्यता र हाम्रो सभ्यता, आस्था र संस्कृतिमा कहाँबाट हिन्दू आयो? कसले हिन्दू राष्ट्र ल्याउनु भनेको छ? भारतले छोडिसक्यो हिन्दू भन्नलाई, मोदीले भन्न छोडिसक्यो, राम माधव मोहन भागवतले भन्न छोडिसक्यो। उनीहरू सभ्यताको कुरा गर्छ, म सभ्यताको कुरा गर्दैछु। त्यो सभ्यतामा विभिन्न आस्थाहरू छन्। यहाँका क्रिस्चियन तिनीहरू पनि सनातनी हुन्, यहाँका मुसलमान तिनीहरू पनि सनातनी हुन्। अरू देशमा गएर चाहिँ तपाईँले त्यहाँको कानुन मान्नुपर्ने, त्यहाँको सभ्यता मान्नुपर्ने, त्यहाँको संस्कृति मान्नुपर्ने। त्यो भएन भने तपाईँलाई अमेरिकामा बस्न दिन्छ, युरोपमा बस्न दिन्छ? अहिले युरोपमा तपाईँको यो बुर्का चलन, मुसलमानहरू जब यहाँबाट खाडीमा चाहिँ असुरक्षित भएपछि यिनीहरू पलायन भयो, अर्को ठाउँमा गएर माइग्रेट गरे। अहिले उनीहरूले त्यहाँको सोसाइटीमा नै गलत इफेक्ट पार्न थालिसकेपछि अब डिपोर्ट गर्दैछ नि त। हामीले पनि त्यही गर्नुपर्ने। हामीहरूकामा अर्काको कुरा लादेर हामी आफै बाँच्दैछौँ, आफ्नो लागि बाँचेका छौँ। आज धर्मको कुरा गरेर तपाईँले ग्यास पाउनुहुन्छ, तपाईँले सस्तोमा खानेकुरा पाउनुहुन्छ, तपाईँले के अरे ऊ पाउनुहुन्छ, जागिर पाउनुहुन्छ, रोजगारी पाउनुहुन्छ। हो, केही नेताले पाएका छन्। किनभने यहाँ जोसुकै नेता होस्, त्यो पैसा नखाइकन कोही नेतै भएको छैन। कोही न कसै न कसैको पैसा या कसै न कसैको आड त पाएकै छ। नभए यहाँ जनताको आडले को भएको छ ल भन्नुहोस् त? यो 182 जनामा त्यो घन्टी चिन्हलाई भोट हालेको हो नि त। त्यो खड्ग के खगेन्द्र सुनुवारलाई भोट हालेको हो, त्यो उसलाई भोट किन हालेको हो के अरे हर्कलाई? त्यसो भएदेखि त ऊ के अरे राईको राजा हुन्छ भनेको भए एक चौथाइ पनि भोट आउने थिएन नि उसको। कसले बुझेको छैन त्यो चिज बुझ्नुहोस्। अहिले मैले के भन्न खोजेको हो भने मैले शेरबहादुरको तारिफ गरेको होइन। शेरबहादुर अपराधी हो त्यो म मान्दछु, यी सबै अपराधी हुन्। त्यही गुटमा गएर अहिले बालेन र रवि पनि मिसिँदैछन्, किनभने त्यही व्यवस्था ल्याइराखेका छन् नि त। तपाईँ चोरको गुटमा गएर बस्नुभयो, एकछिनलाई भन्नुहोस् न, तपाईँ भट्टीमा बस्नुभयो, रेस्टुरेन्टमा गएर तपाईँ खानुभयो भने त्यहाँ रक्सी खाने पनि हुन्छन्, रक्सी नखाने पनि हुन्छन्। भट्टी, प्योर भट्टीमा तपाईँ पस्नुभयो भने त्यहाँ दुध खान त जानु नहोला नि तपाईँ त। त्यहाँ त तपाईँले नखाइकन निक्लियो भने त्यहाँ रक्सी बाहेक अर्को चिज पाउँदैन भनेपछि त पक्कै रक्सी खायो भनेर किन हामीले चाहिँ विश्वास नगर्नु? यो व्यवस्था 12 बुँदे व्यवस्थामा पसेको हुनाले यो समस्या आएको छ नि। आज उनीहरूले चाहेको कानुन बनाउन सकेका छैन, त्यो त अहिले भनि नै राखेको छ। हामी त महिनौदेखि यो चुनाव हुनुभन्दा पहिले, यो परिवर्तन आउँदाखेरि भन्दा पहिलेदेखि तपाईँ र म त कुरा गरिराखेको छौँ नि त। त्यस बेला मैले भनेको होइन, संविधानमा जे जे संशोधन गर्नुपर्ने हो एउटा ब्यालेट थपौँ, त्यसमा क्वेसन लेखौँ, यस या नोमा गरौँ। अगर त्यो सँगसँगै यो 182 आएको भए माथिल्लो सदनले विरोध गर्न पाउँथ्यो? त्यो त जनताको थियो नि। त्यो नमानेपछि मैले त्यसो भए सर्वपक्षीय भेला गर, जे निर्णय हुन्छ त्यसैको आधारले चुनावमा जाऊ भन्दाखेरि त्यो भएको भए आज माथिल्लो सदनले विरोध गर्न सक्थ्यो, प्रदेशले गर्न सक्थ्यो। अब अहिले पनि मैले के भनेको भने यो सरकार बनेको दिन त्यो त त्यसको साँची त तपाईँ हुनुहुन्छ नि। मैले के भनेको थियो भने राष्ट्रको नाममा सम्बोधन गर, 62 लाखले तिम्रो विरुद्धमा भोट हालेको छ, तिनीहरूको पनि म प्रधानमन्त्री हो भनेर विश्वास दिलाऊ, त्यसको लागि सर्वपक्षीय भेला बोलाऊ। त्यो सर्वपक्षीय भेलाले जे निर्णय गर्छ कुनै आयोगै बनाउनु पर्दैन थियो नि त। त्यो त त्यो सर्वपक्षीयले सम्पत्ति शुद्धिकरण यसरी गर्ने, यो चिजलाई यसरी गर्ने, यो के अरे नियुक्ति यसरी गर्ने, संवैधानिक अङ्गहरू यसरी बनाउने, त्यो सबै गरेर के राख्ने के नराख्ने, हाम्रो पहिचान के हुने हो त्यो चाहिँ निर्णय गरिदिएको भएदेखि कुरै सिद्धिएको थियो। यहाँ कुरा के थियो? अहिले बाहिर हल्ला के छ? हिजो एउटा फोटो आयो आज बिहानको पेपरहरूमा क्या अरे होइन कि हिजोको पेपरमा हो, प्रधान सेनापति भारतको आफ्नो युनिफर्ममा छ, उसमा उसको त्यो फरेस्ट क्यापको उसमा चिन्हमा चाहिँ के अरे अशोक स्तम्भको तिनवटा बाघहरू छन्, के अरे लायन सिंहहरू छन्, हो कि होइन? त्यसले यो भारतको हो भनेर चिनिन्छ, चिनिन्छ कि चिनिँदैन? हाम्रो त्यहाँ प्रधानमन्त्री जो हामीले त चिनेको छौँ यो बालेन शाह भन्ने, यो फोटो त भारतमा पनि सर्कुलर भएको छ नि, कोसँग खिच्यो हाम्रो प्रधान सेनापतिले भनेर मान्छेलाई शङ्का हुने भयो कि भएन? अहिले मेड इन नेपाल सबै युज गर्नु सामान भनेको छ, अरू उनले लगाएको सामान त एउटा पनि मेड इन नेपाल त होइन नि। टोपी त नेपालमै बन्छ नि, भक्तपुरे कालो टोपी लगाइदिएको भए त्यहाँ दुनियाँभरले चिन्थ्यो कि नेपालको प्रधानमन्त्रीसँग भारतको सिएनसीको मिटिङ भएछ भन्ने त्यो प्रमाण हुन्थ्यो। अब त्यहाँ युक्रेनको जेलेन्स्की हो कि हाम्रो बालेन शाह हो, कसले छुट्याइदिने ल भन्नुहोस् त? पहिचान त्यसैले पहिचान खोजेको, पहिचान भनेको चिज त्यति इम्पोर्टेन्ट हो नि। भाषाले हुन्छ, लुगाले हुन्छ, हो कि होइन? आफ्नो फेसले हुन्छ, यी सबै चिजले पहिचान त आउँछ नि त। तपाईँ पहिचानै नराखिकन अगाडि बढ्नुहुन्छ भने तपाईँलाई कसरी चिन्छ त? पहिचान भनेको त चिन्नु हो नि त। यो चिज मैले भनेको, म हिन्दू राष्ट्र हुनुपर्छ भनेर मेरो मुखबाट तपाईँले कहिले सुन्दै सुन्नुहुन्न। मैले बोल्न थालेको 10 वर्ष भयो, 10 वर्षमा मैले एकपल्ट पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको छैन। हामी सनातनी हो, सनातनी राष्ट्र हुनुपर्छ।
अब यहाँनिर नि सर, यो कसरी चाहिँ स्थापित हुने देख्नु भएको छ तपाईँले? बाटो के देख्नु भएको छ क्या?
कुन?
आन्दोलनबाट कि देउबाले जुन हङकङबाट फर्किँदै गर्दाखेरि जुन किसिमको सर्वपक्षीय एकताको कुरा गरेका थिए त्यो एकता मार्फत चाहिँ अगाडि बढ्ने देखिन्छ?
अब हेर्नुहोस्, हो कुरा के छ भने अहिलेको समयको माग उठाएका छन् देउवाले र देउवाको त्यति साह्रो क्रिटिसिजम भएको छैन। अब एक खालेको त कामै क्रिटिसाइज गर्ने हो। अघि तपाईँ हामीले यो खाडी युद्धमा सुरु हुनुभन्दा पहिले त्यहाँ कति 6 महिना जति ठुलो विद्रोह भयो इरानमा, हो कि होइन?
हो, राज संस्था पुनर्स्थापनै होला जस्तो भयो देखियो।
यहाँसम्म फर्कन होला जस्तो भएको थियो, हो कि होइन? त्यसमा अमेरिकाले त, ट्रम्पले त हाम्रो समर्थन छ, हेल्प आउँदैछ भनेर पनि भने। तर जब उसले हेल्प पठायो, उसले के गर्यो भनेदेखि त्यहाँको खुमेनीलाई मारिदियो, 40 जना त्यहाँका टप टप जर्नल र अफिसियल्सहरूलाई मारिदियो, हो कि होइन? उसले त सबै तयार पारेको थियो नि त बेस त। तर के बोल्यो उसले भनेदेखि जब लडाइँ भीषण हुँदै गइसकेपछि उसले एउटा नतिजामा पुर्याउन नसकेपछि म अबको 24 घन्टामा त्यो सभ्यतालाई नै यो दुनियाँबाट लोप गरिदिन्छु भनेर भन्यो कि भनेन? त्यसपछि के भयो? सभ्यता भनेको त पहिचान हो नि। म के भन्दैछु, पहिचान सभ्यता हो। त्यो सभ्यता अगर लोप हुन्छ भने सबैजना एक भए नि त। त्यसपछि त खुमेनीलाई त माने नि त, खुमेनीका विरोधीहरू पनि जाने भयो। किनभने ट्रम्पको पछाडि लाग्यो भनेदेखि त हाम्रो पहिचानै हराउने रहेछ भनेपछि त नयाँ नेतृत्व त त्यो रिस्क लिन त कोही पनि चाहँदैन। सिकेको हुनुपर्छ शेरबहादुर। शेरबहादुर तपाईँ हामी जस्तो मूर्ख छैनन्।
फेरि तपाईँलाई मैले मूर्ख भनेको होइन कि हाम्रो कुरा उल्टो सम्झिनेले त हामीलाई मूर्खै भन्छ नि, त्यो कुरा मैले भनेको होइन, त्यसै त आएका छैन नि। ऊ
10 अर्ब बोकेर आएका छन् रे, 10 अर्ब खर्च गर्दैछन् रे।
अब त्यो पछि कुरा गरौँ ल, मेरो बिचमा तपाईँ बोल्दैन अघि। यो चिज के उनी त्यहाँ पहिले त्यागी नेता हुन्, त्यो चिज खेमराज सेडाईजीको इन्टरभ्यूबाट पनि थाहा हुन्छ। के भनेदेखि गृहमन्त्री हुँदाखेरि किसनजीकामा हिराको औँठी माग्न जाने भनेपछि सोझै रहेछ भन्नु पर्यो कि परेन, हो कि होइन?
ठिक छ, ठ्याक्कै बाटो बताइदिनुहोस् त सर।
सुन्नुहोस् न, म भन्दैछु। त्यस कारणले उनले बुझेर आएको हुनुपर्छ। ऊ अध्ययनशील पनि हो, पढे लेखेको पनि हो, मूर्ख पक्कै होइन। तर उनले अब के समाते भनेदेखि आखिर पहिचानले गरिदिँदाखेरि अमेरिका पनि दब्नु पर्दो रहेछ भनेर देखेपछि नेपालको पहिचानको कुरा हामीले उठाएको त वर्षौँ भइसक्यो।
अब यहाँनिर सर मैले अघि जोडेको थिएँ नि टिओबीको कुरा, जुन यो सुशीला कार्की नेतृत्वको सरकार बनेदेखि नै दलाई लामाको शुभकामना आयो अप्रत्याशित रूपमा। भदौ 23 र 24 को घटनामा पनि टिओबी को त्यो उग्र प्रदर्शन देखिनु, अनि यता अहिले टिओबीको बारेमा चाहिँ जुन किसिमले चर्चा भयो, छानबिन पनि भइरहेको अवस्था, पछिल्लो समय दलाई लामाको जन्मदिन काठमाडौँमा मनाउने विषय, मुस्ताङमा सम्मेलनको विषय, काठमाडौँ युनिभर्सिटीमा सम्मेलन चीनको राजदूतको आग्रहमा चाहिँ रोक्नु परेको विषय र अहिले पछिल्लो समय गृहमन्त्री भइसकेको व्यक्ति रामबहादुर थापा बादलबाट आएको अभिव्यक्ति, टिओबीले लुटेका हतियार 23 र 24 गतेको घटनामा तिब्बती गुम्बाहरूमा चाहिँ छरिएर राखेका छन्। यसभन्दा अगाडि पनि एउटा अभिव्यक्ति तपाईँलाई मैले सुनाएको पनि थिएँ हाम्रो अन्तर्वार्तामा, एकजना विश्लेषकले भन्नुभएको थियो नेपाल आर्मी भन्दाखेरि चाहिँ भन्दा पनि गुम्बामा चाहिँ त्यो किसिमको चाहिँ शक्ति छ भनेर अभिव्यक्ति दिनुभएको कुरा हामीले चर्चा गरेका थियौँ।
कुरा सुन्नु, सुन्नुहोस् न, म पहिले शेरबहादुरको टुङ्ग्यौँ। त्यस कारणले शेरबहादुरले बुझेर होइन, उनले हिन्दू भनेका छैनन्, सनातनी पहिचान भनेको छ। त्यसभित्र हिन्दू भनेको छ, बुद्धिस्ट भनेको छ, होइन, किराँती धर्म भनेको छ, हाम्रो लोकल धर्महरू पनि भनेको छ। त्यो चिज तपाईँ याद गर्नु। उनले पनि हिन्दू राष्ट्र भनेका छैन, सनातनी राष्ट्र भनेका छ। त्यसकारण उनले यो चिज उठाइदिँदाखेरि यसको बहस चाहिँ चलेको छ। हामी पनि त्यही नै भन्छौँ र सर्वपक्षीय भेला हुनुपर्छ भनेर हामी भन्दाखेरि हाम्रो लाइनभन्दा बाहिर त गएको छैन। यो राष्ट्रिय एकताको सूत्र यिनले समाते। जहाँसम्म तपाईँ अब यसलाई काउन्टर कसले गरिराखेको छ भन्नुहुन्छ भनेदेखि अमेरिकनहरूले गरिराखेको छ। त्यो बेला समर्थन कसको छ? खम्बालाई समर्थन कसको थियो? त्यो मैले भनिराख्नुपर्छ। अब यहाँ के भयो भन्नुहुन्छ भने यो पहिचान सनातनी पहिचान हुँदाखेरि हामीले भारतको सहयोग पाउँछौँ त्यो सोचेको होला के अरे उसले, किनभने हामी एउटै सभ्यताका हौँ अघि, हाम्रो सबै मिल्छ पनि, एउटै सभ्यताको दुईटा राष्ट्र हो हामी, बेग्ला बेग्लै राष्ट्र हो। त्यो हुने बित्तिकै भारत आउने बित्तिकै यो कुरा चाहिँ चाइनाले पनि मान्छ, रसियाले पनि मान्छ। किन मान्छ भन्नुहुन्छ भने चाइनाले पनि आफ्नो सभ्यता मास्न दिएको त छैन नि, छ त। अस्ति पुटिन कति महिना पहिले भारत आउँदाखेरि आज तकको के कश्यप भन्ने एकजना महिला उसले उनको इन्टरभ्यू लेखी थिइन्। त्यसमा तपाईँहरूले कसरी फेरि पुनरुत्थान गर्न सक्नुभयो भने हामी एउटा पुरानो सभ्यता, हाम्रो सभ्यतामा टेकेर हामीले आफ्नो देशलाई एक सूत्रमा बाँध्न सक्यौँ, त्यस कारणले हामी टिकेको हो भनेर भने नि त पुटिनले। पुटिन पनि सभ्यतालाई प्राथमिकता दिन्छन्, सी पनि दिन्छन्, मोदी पनि दिन्छ। त्यसको बिचमा हामीले त्यो कुरा उठाइदिइसकेपछि ब्रिक्समा हाम्रो समर्थन हुन्छ। यसको पोलिटिकल इम्प्याक्ट चाहिँ त्यो हो। यसलाई फोड्ने चाहिँ यो टिओबीवाला भए, यो जातिगत कुरा गर्ने भए, जातिगत कुरालाई कसले फिनान्स गर्छ भनेदेखि एनजिओले फिनान्स गर्छ भन्ने कुरा मैले भनेको होइन। ट्रम्प राष्ट्रपति हुँदाखेरि नेपालमा जातीय द्वन्द्व ल्याउने काम चाहिँ एनजिओहरूले गरेको छ, यो एनजिओ बन्द हुनुपर्छ भन्दाखेरि कस्ता कस्ताका नाम आए, कसैले कल्पना गरेको थियो त्यो कसरी मान्छे परिचालित हुँदो रहेछ। अब आउनुहोस् तपाईँ 10 अरबको कुरा लिएर आएका छन् भन्ने कुरा,
अनि टिओबीको पनि सिद्धाइदिउँ न।
त त्यो बी त प्योरली अमेरिकनले यहाँ अस्तित्व गर।
यो तिब्बतीय गुम्बाहरूमा हतियार भएको कुरा पूर्व गृहमन्त्रीबाट आउनु यो स्वाभाविक हो
सुन्नुहोस्, मान्छेमा शङ्का र त्रास, यहाँ धर्म पनि त्रासले चलेको छ। तपाईँ कुनै धर्मगुरुकामा जानुभयो भने तपाईँ यसो गर्नुहोस्, राम्रो गर्नुहोस्, यो गर्नुहोस् भन्दैन नि।
होइन?
तपाईँ यो गर्नु भएन भने यसो
धेरै पर जान परेन। मधेसको घटनामा गृहमन्त्री आफै मधेस झरेर चाहिँ मन्दिर मस्जिद लगायतमा चाहिँ छानबिन गर्ने भनेर निर्णय गरेका होइन?
त्यही त अहिले जुन चिज त्रासले चल्छ, डर पैदा गरेर समर्थन खोज्नुहुन्छ, त्यहाँ त हिंसा र हिंसा भन्ने बित्तिकै हतियार आउँछ नि। अब रह्यो त यो अहिलेको कुरा हो, माओवादीको टाइममा पनि हो नि।
अनि यो बारम्बार उठ्दै आइरहेको विषय छ के।
माओवादीको टाइममा जुन हतियार बाहिरबाट आयो त्यो लेटेस्ट हतियार आउँछ। AK-47 हाम्रो हतियार होइन नि, आर्मीको हतियार होइन नि, हो कि होइन? यहाँ AK-47 आइसकेको छ। त्यस कारणले यहाँ जे हतियार आएको छ मोडर्न आएको छ, त्यसमा दुई मत छैन। 303 त कसैले पनि ल्याउँदैन होला नि।
मन्दिर गुम्बा मस्जिदहरूमा चाहिँ हतियार
मेरो कुरा त सुन्नुहोस्, किन लम्ब्याउनुहुन्छ? त्यो जे आउँछ मोडर्न आउँछ, किनभने पुरानो मोडलको त अब प्रोडक्सनै हुँदैन, त गर्नुहुन्छ के, हो कि होइन? त्योसँग हाम्रो जुन सुरक्षा फौज छ त्यस्तो हतियार हुँदैन, छैन पनि। अघि त्यो एउटा कुरा त्यहाँ राख्नुहोस्। अब त्यो कहाँ लुकाएको छ भन्ने कुरामा जुन क्वान्टिटीमा तपाईँ भन्नुहुन्छ गुम्बामा लुकाएको छ, मन्दिरमा लुकाएको छ, मस्जिदमा लुकाएको छ भन्नुहुन्छ, त्यो क्वान्टिटी चाहिँ हुनै सक्दैन, हुनै सक्दैन, किनभने देखिन्छ नि त, हो कि होइन? तपाईँ भन्नुहुन्छ 50,000 राइफल रुम के अरे लुकाउनको लागि त्यहाँ पुऱ्याउनु पनि त पर्छ नि। तपाईँले एउटा राइफल गुन्डामा बाँधेर लाग्नु बेग्लै कुरा हो, एउटा रिभल्भर तपाईँले गोजीमा लिएर जानु बेग्लै हो, लुकाउन सक्नुहुन्छ ओभरकोटमा। तर हजारवटा लानु पर्यो भनेदेखि त्यो त प्याकिङै हुन्छ नि, त्यो त देख्छ नि कसै न कसैले, त्यो त फोटो पनि खिच्छन्, अहिले सबै चिजको फोटो खिच्छन्। त्यस कारणले म त्यो चाहिँ मान्दिनँ, तर हो प्रिपरेसन चाहिँ छ। यहाँ एकै दिनमा यहाँ हतियार आउन सक्छ,
देखियो नि त 23-24 गतेको आन्दोलनमा ओलीले प्रश्न उठाए,
त्यही त म भन्दैछु, एकै दिनमा आउन सक्छ। ओलीले आउनै पर्दैन, उनी नै यसको मतियार हो, बादल नै मतियार हो, त्यसैले त बोल्दैछ नि त। कसरी अनुभव पाए त? तपाईँ हामीले देखेको छ, हामीहरू त उनीहरूले सुनेको हामी व्याख्या गर्दैछौँ, उनीहरूले त भोगेको छ, गरेको छ, त्यसले पालेको छ। अब त्यो जुन यो चिज छ यहाँ छ, प्रिपेयर छ, हेर्नुहोस् तयार छन्,
तयार छ त्यो नेपालको सुरक्षा दस्ताले धान्न सक्दैन।
थान्दैन, धान्दैन, धान्ने भए भदौ 24 गते धानिहाल्थ्यो नि। यो सुनसरीको चिज रोकेको भारतले हो, हेर्नु जसले जेसुकै हो, किनभने ए त्यो छोड्नुहोस् न, एकछिन फकटिया कुरा नगर्नुहोस् न, हुटी ट्याउँले सगर थाम्छ।
सुदन मधेस झरेर रोकिएको होइन।
यो त्यहाँ रोकिनु के थियो भने यहाँ भड्किएको भए भारतमा कक्रोच आन्दोलन फेरि बिहारमा चर्किन्थ्यो, झारखण्डमा चर्किन्थ्यो। किन गएन कक्रोच पार्टी झारखण्ड, किन गएन अहिले बिहारमा कक्रोच पार्टी? त्यो चाहिँ बुझ्नुहोस् न। यहाँ नेपालमा बेस पाएन उसले। मैले त त्यतिखेरै भनेको कक्रोच आन्दोलन जब दिल्लीमा सिद्धियो त्यसको ठ्याक्कै 2 दिनपछि भएको छ यो। मैले त्यतिखेरै भनेको अब यो आन्दोलन नेपालमा सर्छ भनेर तपाईँलाई पहिले नै भनेको होइन मैले। यसको लागि उनीहरू तयार छ अघि। अब त्यसको लागि चाइना र भारत पनि तयार छ, किनभने अमेरिकालाई टेक्न चाहिँ दिँदैन। त्यसमा त दुइटैले गर्छन् नि त। यहाँ केही गर्नै पर्दैन सन्दीप भाइ, यहाँ सबै हामी नै कोही न कोही एजेन्ट छौँ सबैतिरका। यी हुन सक्छु, अब के गर्नु, त्यो मैले प्रमाणित गर्नुपर्छ, समय आउँदा म प्रमाणित गरौँला।
तपाईँ एजेन्ट हो सर?
हो कि होइन? मेरो काम त त्यो हो नि त, होइन? अब हामीले शङ्काको दृष्टिकोणमा सबैलाई हेर्नुपर्छ। मलाई भारतीय दलाल भनेर भनेर तपाईँ कति सुन्नुहुन्थ्यो, अहिले सुन्न छोड्नु भएको छ नि त। बिस्तारै बिस्तारै आफै चिन्दै जानुहुन्छ। तर अहिले जसले जसले देशमा अशान्ति कायम गर्न खोज्छ त्यो एउटा न एउटा विदेशी शक्तिको आड नभइकन नेपालमा कसैले सक्दैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नु।
हुन्छ सर, अब यो अन्यलको यो फेरि जुन परिस्थिति जुन निर्माण भएको छ यसबाट समाधान कसरी निकाल्ने सर?
मैले कतिपल्ट भनिसकेँ, होइन?
सर्वपक्षीय बेला एकता।
कि त बालेनले सर्वपक्षीय भेला बोलाउनु पर्यो, होइन? त्यो भएपछि जनताको समर्थन पाइयो, जे निर्णय हुन्छ कसैले विरोध गर्न पाएन। होइन भने बाँकी 178 जुन सांसद छन्, यो भदौ 24 गते आन्दोलनलाई तुहुन नदिने र फागुन 21 गतेको जनताको विश्वासलाई के अरे गुम्न नदिने हो भने 178 स्वतन्त्र पार्टीका सांसदहरू त्यो 4 जना बाहेक बस्नुपर्छ र उनीहरूले निर्णय गर्नुपर्छ। उनीहरूसँग बुद्धि छ, उनीहरूसँग ज्ञान छ, उनीहरूसँग अनुभव मात्रै छैन, उनीहरूसँग के टेक्नोलोजी छ, उनीहरूसँग रिसोर्सेस आउन सक्छ, त्यो सबै चिज भएको छ। एउटा सिर्फ अनुभव छैन र उनीहरूलाई गाइड गर्ने मान्छे छैन। त्यस्तो बेलामा के हुन्छ भने सबै बस्नुपर्छ र एउटा कमन नेता चुन्नुपर्छ। अर्को ठाउँबाट नेता आउँदैन, त्यहाँ म गएर नेता बन्न सक्दिनँ, तपाईँ गएर नेता बन्न सक्नुहुन्न। यही 178 जना मध्येबाट गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ।
हस्,
त्यसले जनता टुट्दैन, पार्टी टुट्दैन। अगर स्वतन्त्र पार्टी टुट्यो भनेदेखि झन् अन्यल बढ्छ, झन् अन्यल बढेपछि हिंसा र तपाईँको चाहिँ अस्थिरता झन् बढ्छ। त्यसमा हामीले बहस गरिराख्नै पर्दैन।
अन्तिममा केही छ सर?
अब अन्तिममा हाम्रो यो ऊ हो, अभियान हो, तपाईँहरू यसमा सहयोगी हुनुहुन्छ। अहिले नयाँ हाम्रो नेट पार्टी पनि आज यो जोडिनु कमनमा जोडिनु भएको छ। तपाईँहरूले यो अभियानलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।